गते हैन, आज जेठ 7 गते हामी बुधबारको दिनमा छौँ र हाम्रो राष्ट्रिय चाहिँ सम्बत बछलागा 1145 अष्टमी तिथि हो र आज मे 21 2025 मा छौँ हामीहरू। यहाँहरूलाई फेरि पनि हार्दिक हार्दिक स्वागत छ। र म आजको विधिको लागि थाल्नुभन्दा पहिले म एउटा गुरुबानी म हजुरहरूलाई प्रस्तुत गर्छु ल। अनि यसकै भावमा हामी चाहिँ डुबेर आजको विधि गर्नेछौँ। ल, आजको विधि छ हेर्नु त, विधि भन्दा आजको गुरुदेवको हाम्रो बाणी छ, मैले यो लिएर आएको छु ल। योगको बारेमा उहाँले के भन्नुहुन्छ? योग एक पूर्ण मनुष्य बन्ने चाहिँ जीवन पद्धति हो, सर्वाङ्गीण स्वास्थ्यको विज्ञान हो। योग प्रत्येक मनुष्यको सबै दुःखबाट मुक्तिको साधन हो है। हामी जो गरिरहेको छौँ नि, हामी दिनैपछि हामी जुन अभ्यास गरिरहेको छौँ, योग गरिरहेको छौँ हामीले। र योगको अर्थ कति व्यापक रहेछ हेर्नुहोस् त। यो योग भन्न साथै चाहिँ यो चाहिँ हाम्रो चाहिँ एउटा जीवनलाई चाहिँ पूर्ण मानव बनाउने चाहिँ त्यो एउटा पद्धति रहेछ। र योग चाहिँ प्रत्येक मनुष्यको सबै दुःखबाट मुक्तिको चाहिँ साधन रहेछ हैन। त्यसकै चाहिँ सिलसिलामा त्यही भावका चाहिँ साथ आज हामी गर्दैछौँ पूर्ण आरोग्य योग। र पूर्ण आरोग्य योगमा हामी के के गर्नेछौँ त? र पूर्ण आरोग्य भन्न साथ हेर्नु त यहाँ सातवटा चाहिँ यसको चाहिँ प्रकारहरू हुन्छ। शारीरिक रूपमा चाहिँ स्वस्थ हुने, मानसिक रूपमा, प्राणिक रूपमा, भावनात्मक रूपमा, बौद्धिक रूपमा, आत्मिक रूपमा र परम स्वास्थ्यको, यसरी सातवटा चाहिँ यसको चाहिँ उहरू हुन्छ। यसमा आज हामीले गर्नुपर्ने हेर्नुहोस् यहाँ विधिहरू थुप्रै छन्। कतिवटा छ हेर्नु त, 14वटा त हाम्रो चाहिँ आसनै आसन छन्। त आसन गर्दाखेरि हामी ती प्राणायाम पनि हामी मिलाउने हुँदाखेरि अनि हामी चाहिँ योग गर्छौँ। र त्यसपछि अन्तिममा यस गएर हामी ध्यान गरेर आजको चाहिँ यो विधि चाहिँ हामी अगाडि जानेछौँ। त यसो गर्दाखेरि हामीलाई फाइदा के हुन्छ त? हेर्नु त एकचोटि, आजको यो पूर्ण आरोग्य योग यति चाहिँ सबै हाम्रो चाहिँ सर्वाङ्गीण चाहिँ सबै चाहिँ त्यो अहिलेको देखाएको चाहिँ सातैवटा चाहिँ ती चाहिँ आरोग्यताको चाहिँ अब आज हामीले चाहिँ लाभ चाहिँ हामी लिनेछौँ। त्यसमा हाम्रो कुनै पनि हाम्रो चाहिँ शरीरको कुनै अङ्गहरू पनि बाँकी रहने छैनन्। बाहिरको मात्र होइन, भित्रको सम्पूर्ण अङ्गहरू, तल मृगौला, कलेजो, प्याङ्क्रियाज, त्यसपछि मुटु, फोक्सो, मस्तिष्कदेखि लिएर अरू सबै चाहिँ जति पनि हाम्रा चाहिँ अब प्रणाली चाहिँ अरू चाहिँ छन्, त्यो अब रक्त सञ्चार प्रणाली भयो, श्वास प्रणाली भयो, पाचन प्रणाली, यी सबै कुराहरू चाहिँ एकदम आज हामी चाहिँ स्वस्थ एकदम आरोग्य बनाउने छौँ। र जसबाट चाहिँ हामी चाहिँ एकदम एकदम खुसी र आफूलाई एकदम चाहिँ पुराको पुरा पुरा एकदम प्रसन्न होइन, त्यो भावका चाहिँ साथ अनि आज हामी ध्यानमा चाहिँ जानेछौँ। र यसको निम्ति म सबभन्दा पहिले अब यहाँहरूलाई आजको यो पूर्ण आरोग्य योगको बारेमा मैले चाहिँ यसको यहाँ लाभहरू यहाँ मैले अगाडि प्रस्तुत पनि गरेको चाहिँ छ, यहाँहरूले यसलाई चाहिँ पछि हेर्न सक्नुहुन्छ। म भरे यसलाई क्लिप राखौँला है। र अब आजको यो पूर्ण आरोग्य योगको निम्ति यहाँहरू सबैजना अगाडि